Hello everyone, नमस्ते and welcome back to our new day, new vlog. तपाईँहरू सबैजनालाई नयाँ भ्लगमा स्वागत छ। म हुँ तपाईँहरूको एल्सा तामाङ र तपाईँहरूलाई स्वागत गर्नको लागि मसँग छ मेरो दुईवटा छोराहरू र मेरो छोरालाई पनि छोराहरूले पनि तपाईँहरूलाई स्वागत गर्ने भन्नुभएको छ। ल इभान,
My mommy is like.
Like गरिदिनु भन्नु।
Like गरिदिनु हेलो नमस्ते, my mommy like.
हेलो नमस्ते भन्नु न। र मेरो अर्को छोरा यता हुनुहुन्छ, प्लिज कम here prince.
Yes.
के भन्न चाहनुहुन्छ?
तपाईँहरूलाई हाम्रो भ्लगमा धेरै लाइक गरिदिनुहोस्। म स्वागत गर्न सकिन्छु।
स्वागत छ। सो अब चाहिँ हामी जाँदैछौँ कपाल काट्नुको लागि है। अनि हामी चाहिँ भोलिदेखि स्कुल भनेको थियो, स्कुलले पनि प्र्याङ्क गरिदियो र अब चाहिँ कहिलेदेखि सरेको छ स्कुल भनिदिनु त? 9 गतेदेखि मात्रै स्कुल हुने रे साथीहरू।
अब चाहिँ यिनीहरूको कपाल काट्न लाग्छ। ओ यता हेर, ओ भाइ, भाइ कपाल काट्ने हो? रेल पुस्थ्यौ न, कपाल काट्ने मान्छे यहाँ छ। भाइ साहब इधर है, देख सकते हैं।
मिठो लाग्यो? सो साथीहरू, हामी चाहिँ बाबुहरूको कपाल काटिसकेपछि हामी गएको थियौँ पसलतिर होइन। हाम्रो बाबुहरूलाई चाहिँ पानी खाने बोतल चाहिरहेको थियो। सो हामीलाई चाहिँ यो दुईवटा मन पऱ्यो, तर कुन चाहिँ लाने भन्ने कुरा चाहिँ अहिले डिसाइड भइसकेको थिएन। त्यस सँगसँगै अब गर्मी पनि लाग्यो नि त, अनि हामी चाहिँ यसो इलेक्ट्रोनिक सपहरूतिर पनि गयौँ, यसो फ्रिजहरू हेऱ्यौँ र फाइनल चाहिँ गरेनौँ। हामी आज चाहिँ यसो बजार मार्केट भाउ बुझ्न मात्रै गएको थियो। अनि त्यसपछि हामीले वासिङ मेसिनहरू पनि हेऱ्यौँ र फाइनल चाहिँ हामीले कुनै पनि गरेनौँ। आज चाहिँ हामी यसो यहाँ फिजिकल्ली भिजिट गरेर हेऱ्यौँ र अनलाइनतिर पनि बुझ्नु पर्ला भन्ने प्लान थियो। सो हामी चाहिँ आयौँ र फर्निचर पसलतिर पनि पस्यौँ साथीहरू। हामीलाई चाहिँ एउटा लो बेड चाहिएको थियो, हाम्रो एउटा मात्रै खाट छ नि त ठुलो, अनि त्यसपछि लो बेड पनि चाहिरहेको थियो। र त्यसपछि यो हाम्रो खाजा, यो चाहिँ रोजिना बहिनीले बनाएको रहेछ र हामीलाई ल्याइदिएको थियो उसले। अनि योसँग मैले खाएको थिएँ ब्ल्याक टी। र यो चाहिँ हो इभिनिङको। हामी चाहिँ इभिनिङमा फेरि मलाई कस्तो दुध चिया खानु मन लागेर दुध ल्याएर चिया बनाइरहेको थिएँ एक कप मात्रै। अनि साग पनि लिएर आयौँ र साग चाहिँ नि यो चम्सुर पालुङ सबै मिक्स थियो। अनि त्यहाँनिर फ्रेस बेचिरहेको रहेछ र हामीले चाहिँ लिएर आयौँ। र यसलाई चाहिँ अब म केलाउन सुरु गरेँ साथीहरू। अनि केलाइसकेपछि चाहिँ हेर्नु र साथीहरू, यति धेरै वेस्ट पार्ट के यसको होइन, अनि खाने पार्ट चाहिँ यति थोरै थियो। सो आजकल चाहिँ बजारमा यस्तरी बेच्ने रहेछ कि भित्रभित्र चाहिँ झारहरू राखिदिँदो रहेछ। अनि हामीले साथमा बनायौँ अचार पनि टमाटरको र भटमासको। अनि यसको लागि इन्ग्रेडियन्ट्सहरू पनि तपाईँले देखिसक्नुभयो। यसको त मैले धेरै पहिला पनि हालेको थिएँ र यो चाहिँ हाम्रो फेभरेट नै हो कि हाम्रो घरमा चाहिँ। यसको लागि त मेन भनेको लसुन नै चाहिन्छ। अनि लसुन अनि त्यसपछि खुर्सानी चाहिँ हरियो भयो भने दामी हुन्छ है, तर हामीसँग हरियो खुर्सानी थिएन, त्यही भएर मैले सुकेको खुर्सानी नै युज गरेको थिएँ। अनि टमाटर चाहिँ कति धेरै पाकेको थियो, त्यही भएर मैले चाहिँ धेरै टमाटरको बनाएको थिएँ। र साथीहरू, मैले चाहिँ अचार पनि बनाएँ र हामीले खानासाना पनि खायौँ है। अनि त्यसपछि चाहिँ हामी सुत्नको लागि गयौँ। र साथीहरू, यसमा चाहिँ मेरो 2 दिनको भ्लग छ है। अनि यो चाहिँ नेक्स्ट डे हो। हामी फेरि बजारमा गएको थियो र बजार गएर चाहिँ नि हिँड्दै गर्दाखेरि त्यहाँनिर कस्तो राम्रो एक्वेरियमहरू देख्यौँ कि। अनि त्यसपछि बाबुहरू पनि त्यो हेर्ने भन्यो, अनि हामी त्यहाँ पनि छिर्यौँ लिनको लागि चाहिँ होइन, जस्ट इन्जोय गर्नको लागि। अनि म धेरै हिँडेर आएपछि चाहिँ कस्तो थाकेको थिएँ। अनि बाबुहरूले चाहिँ मेरो खुट्टा पनि प्रेस गरिदिइरहेको थियो यहाँनिर दुईवटा छोराहरूले। तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू, यस्तो धेरै केयर गरिदिइरहेको थियो बहिनीहरूले चाहिँ है, बाबुहरूले चाहिँ। म चाहिँ आरामले सुतिरहेको थिएँ। फेरि कतिपयले भन्न होला, च्या यति सानो बच्चालाई खुट्टा प्रेस गर्न लगाएको पाप लाग्छ भनेर भन्नु होला।
यो चाहिँ उनीहरू आफैले गरिदिएको हो। अनि म चाहिँ खुट्टा दुख्यो भनेर सुतिरहेको थिएँ। अनि हामी तपाईँलाई मालिस गरिदिन्छौँ नि भनेर अनि मालिस गरिदिनलाई आइरहेको थियो। त्यही हो रमाइलो बच्चाहरूसँग है। अनि यतिकैमा हाम्रो चाहिँ यो भ्लग पनि इन्ड हुन्छ साथीहरू। र आज चाहिँ हामीले के तरकारी के खाजा ल्यायो भन्ने कुरा पनि देखाउँछु तपाईँहरूलाई। र आज हामीले तरकारी खाजा ल्याएको थियौँ पोर्क। हाम्रो चाहिँ धेरै भयो पोर्क चाहिँ नखाएको। अनि आज चाहिँ हामीले पोर्क ल्याएको थियो र एकदमै मिठो भयो साथीहरू, मजाले बनाएर खायौँ। र काँक्रो पनि ल्यायो अनि सलाद पनि बनाएर खायो। अनि साथीहरू, I know आजको भ्लग चाहिँ त्यति धेरै इन्ट्रेस्टिङ छैन होला, त्यही पनि प्लिज तपाईँहरूले हेर्नुहुनेछ, माया गर्नुहुनेछ भन्ने आशा राखेको छु। भन्दै आजको भ्लग यतिकैमा एन्ड गर्छु। Bye, thanks for watching.